जीवनमा अनेक समस्याले हामीलाई घेरि नै रहेका हुन्छन्। कहिले साना साना समस्या, कहिले ठुला समस्या, कहिले समाधान गर्नै नसकिने हम्मे हम्मे पर्ने खालका समस्याले हामीलाई घेरिरहेका हुन्छन् र घेरेका छैनन् भने पनि अवश्य घेर्नेछन्। त्यसकारण हामी हरपल हर क्षण जस्तोसुकै समस्या पर्दाखेरि पनि त्यो समस्यासँग जुझ्न सक्ने, त्यो समस्यालाई समाधान गर्न सक्ने आफूभित्र शक्ति निर्माण गर्न अत्यन्त जरुरी हुन्छ। सानातिना समस्या त हाम्रा पल पल क्षण क्षण आइरहेका हुन्छन्, तर कहिलेकाहीँ त यस्ता समस्या आउँछन् कि त्यो समस्याको समाधान गर्ने बाटोहरू पनि बन्द भए जस्तो र सारा संसारभरिका ती समस्यामध्ये सबैभन्दा ठुलो समस्या म आफैलाई परेका जस्ता खालका ती समस्याहरू पनि हामीलाई पर्ने गर्छन्, नपरेको भए पनि पर्न सक्छन्। यस्ता समस्या पर्छन्, ती समस्याका ती विकल्पका न बाटाहरू भेटिन्छ न हामी ती समाधान गर्ने सक्छौँ। त्यति साह्रो ठुलो समस्या हामीलाई परेको हामीले अनुभव गर्छौँ। तर हामीले यो समस्या मलाई मात्रै परेको हो भनेर सोच्नुभन्दा पनि यो संसार त चक्र जस्तै घुमिरहन्छ, यो समस्या सबैको जिन्दगीमा आउँछ। आज मलाई पर्यो, भोलि अरूलाई पर्न सक्छ र अरू कसैलाई फेरि मलाई अहिलेसम्म समस्यै परेको छैन भनेर हस्किनु पनि बेकार छ। किन भन्दा एक दिन अवश्य पनि समस्याको भुमरीमा अहिलेसम्म नपरेको मानिस पनि पर्नै पर्छ। त्यसकारण बरु हामी समस्या परेको छैन भनेर हिँड्नु अथवा मलाई समस्या पर्यो भनेर टाउको समाएर बस्नुभन्दा नि ती समस्यासँग जुधेर ती समस्याको समाधान गर्न हामी चाहिँ बलियो हुनुपर्छ। विभिन्न समस्याले हामीलाई, त्यही समस्याले हामीलाई निखार्छ, तिखार्छ र हामीलाई बलियो बनाउँछ, मजबुत बनाउँछ। हामीले यो कुरा बुझ्नु यति जरुरी हुन्छ कि यी विभिन्न समस्याहरू ईश्वरले हाम्रो क्षमता अनुसार नै दिने गर्छन्। जुन चिज हामीले पाउँछौँ नि, कहिले सुख कहिले दुःख, समस्या, आपद विपद, यी जुनसुकै चिजहरू हामीले सहन सक्ने मात्रै दिएका हुन्छन् कि ईश्वरले। त्यो सम्झेर हामीले त्यसलाई जसरी पनि सहेर त्यसलाई हामीले सहज रूपमा स्वीकारेर त्यससँग हामी लड्दै अगाडि बढ्न एकदमै जरुरी हुन्छ। हामी त्योसँग लड्न सक्यौँ भने हामी मजबुत हुन्छौँ। त्यो समस्या म त सक्दिनँ, ओहो सबैभन्दा ठुलो समस्या मलाई मात्रै पर्यो, ओहो म यस्तो सहन सक्दिनँ, म यो गर्न सक्दिनँ भनेर कति मान्छेले आफ्नो अकालमै ज्यान गुमाउने, नराम्रा घटना घटाउने खालका विभिन्न समस्याहरू पनि देख्न सकिन्छ। तर त्यस्तो रूपमा नलिएर मेरो क्षमता अनुसार नै हो यो, म सक्छु, अवश्य पनि म यो समस्याको समाधान गर्छु गर्छु भन्ने अठोट लिएर हामी अगाडि बढ्यौँ भने अवश्य पनि समस्याभन्दा हामी अगाडि पुग्न सक्छौँ, समस्याको समाधान गर्न सकिन्छ। जुन समस्या हामीलाई पहिला परेको हुन्छ नि, चाहे ठुलो होस् वा सानो, त्यो समस्याको समाधान हामी आफैले गर्नका लागि अगाडि बढ्नुपर्छ। हामीले पहिलो समस्या समाधान गर्न सक्यौँ भने जीवनमा आउने अनेक समस्या, उतार चढाव र चुनौतीहरूलाई हामीले सहज रूपमा त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्छौँ। एउटा सुन्दर फुल रूपी हामीले जीवन पाएका छौँ। यसलाई सानो एउटा समस्यालाई हामीले ठुलो देखेर हाम्रो जीवन समर्पण गर्नु, हाम्रो जीवन सिद्धाउनु भनेको त्यो हाम्रो मूर्खता हो, त्यो हाम्रो बर्बादी हो। हामीले त्यस्तो रूपले नहेरेर म गर्न सक्छु, मसँग क्षमता छ भन्ने सकारात्मक सोच राखेर, अनि यी समस्या भनेका आज छन्, भोलि समाधान भएर जान्छन् र आज समस्या नै छैन भने फेरि भोलि आउन पनि सक्छन्। त्यसकारण हामी समस्या छैन, समस्या गयो अथवा मलाई समस्या आएकै छैन भनेर खुसी हुनु पनि बेकार छ र मलाई मात्रै पर्यो भनेर हामी दुखी हुन पनि पर्दैन। त्यसकारण हामी दुःखमा नआत्तिने र सुखमा नमात्तिने भन्ने एउटा भनाइ छ। त्यही भनाइअनुसार, त्यही भनाइलाई आत्मसात गरेर हामी अगाडि बढ्नु अत्यन्त उपयोगी हुन्छ। हामीले हाम्रो जीवनको त्यही समस्यालाई अत्यन्तै ठुलो मानेर हाम्रो तन मन सबै कुरा त्यसैमा दिएर त्यसैमा लिप्त भएर जानु त बेकार हुन्छ। समस्यासँग डराएर अर्को समस्या जन्माउनु, अर्को समस्या निकाल्नु त्यो हाम्रो समझदारी हुनै सक्दैन। त्यसकारण समस्या भनेको हरेकको जीवनमा कहिले न कहिले आइरहन्छ, तर त्यो समस्या भनेको हामीलाई अगाडि बढाउने एउटा प्रेरणाको स्रोत हो। यही प्रेरणाले अझै राम्रोसँग, अलि समझदारीसँग एउटा सफल व्यक्ति भएर हामीलाई जिउनका लागि देखाउने एउटा बाटो हो भन्ने सम्झेर हामी त्यो समस्यालाई ठुलो चिज नमानिकन एउटा सकारात्मक चिज हो, यसले मलाई केही नयाँ गर्दैछ भन्ने बुझेर हामी अगाडि बढ्नु अत्यन्त उपयोगी नै मानिन्छ। र हामीले समस्या पर्दाखेरि भगवानप्रति आस्था विश्वास सँगै सकारात्मक सोचाइ हुनुपर्छ। जब हामी ठुलो समस्यामा फँसेका हुन्छौँ नि त्यतिखेर हामीले समस्या समाधान भएको कल्पना गऱ्यौँ भने पनि त्यसले राम्रै काम गर्छ। त्यो सँगसँगै भगवानप्रति आस्था विश्वास राख्ने र हाम्रो व्यवहार, हाम्रो बानी भनेको बच्चाको जस्तै हुनुपर्छ। किन भन्दा बच्चाहरूले भविष्यको बारेमा सोचेको हुन्न, बितेका कुराहरू पनि उसले याद गरेको हुँदैन, वर्तमान अनुसार चलेको हुन्छ। जब भोक लाग्छ खानेकुरा माग्छ, जब उसलाई सुत्न मन लाग्छ सुत्छ, जब उसलाई केही खेल्न मन लाग्यो भने तत्काल उसलाई खेलाउने कुरा चाहियो। त्यस्तै तरिकाले हामी चाहिँ के गर्ने, विगत र भविष्यको कुरा छोडेर हामी वर्तमान अनुसार चल्नुपर्छ। 5 मिनट अगाडि कुनै घटना घटेको छ, मानौँ कुनै हामीलाई के भएको छ, समस्या परेको छ, त्यो भनेको कुरा बितिसक्यो, त्यो हामीले फिर्ता ल्याउन सक्दैनौँ र 5 मिनट पछाडिको कुरा पनि हामीले परिवर्तन गर्न सम्भवै छैन, हुने कुरा हुन्छै हुन्छ। त्यसकारण हामी विगत र भविष्य होइन वर्तमान अनुसार चल्नुपर्छ। यही अनुसार हामीले सिकेर अगाडि बढ्नुपर्छ। यो जिन्दगी भनेको एउटा यात्रा जस्तै हुन्छ कि हामी कहिलेकाहीँ यात्रामा निस्कँदाखेरि हामी कहीँ जाने हाम्रो एउटा गन्तव्य हुन्छ, कहीँ पुग्नुपर्ने ठाउँ भनेको हुन्छ। त्यहाँ जानका लागि हामी हिँड्छौँ अथवा गाडीमा जान्छौँ। त्यहाँ जाने समयमा हामीलाई त्यो ठाउँमा पुग्नुभन्दा पहिला कति धेरै समस्या आएका हुन्छन्। हिँड्दै जानेछौँ भने हामीलाई त्यहाँ कहिले ढुङ्गामा खुट्टा ठोसिएको हुन्छ, कहिले कुकुर बिरालो, कहिले गाडीहरू, जङ्गलतिर जाँदैछौँ भने जङ्गली जनावरहरू, यी विभिन्न ती चुनौतीहरू, समस्याहरू छन् नि। अथवा हामी गाडीमै जाँदैछौँ भने कहिले गाडी एक्सिडेन्ट होला, कहिले गाडी जाममा पर्ला, विभिन्न हुन्छन् नि। हो यस्तै खालका ती समस्या हुन्छन् हामी यात्रा गर्दा। हो त्यस्तै हुन् हाम्रा जिन्दगीका ती समस्याहरू पनि। एउटा जिन्दगी भनेको यात्रा जस्तै हुन्छ। समस्या भनेको कुरा आउँछै आउँछ, हुन्छन् नै, कोही ठुला हुन्छन् कोही साना हुन्छन्। तर हामी के गर्ने त, हाम्रो जिन्दगीको यात्रामा सानो एउटा अप्ठ्यारो आयो, एउटा समस्या पर्यो भन्दैमा हाम्रो जिन्दगीलाई नै हामीले उत्सर्ग गर्ने, हाम्रो जीवनलाई नै हामीले के गर्ने, त्याग्ने, नकारात्मक विचार सोचहरूलाई हामीले हटाएर जस्तो सुकै समस्या परे पनि समाधान गर्ने शक्ति ममा छ भन्ने सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि सफल हुन्छौँ, खुसी हुन्छौँ। त्यस्तै गरेर एउटा निष्पट अँध्यारोमा एउटा ज्योति ल्याएर बाल्यो भने त्यसले कति झलमल्ल उज्यालो पारेको हुन्छ। त्यस्तै गरेर समस्याको भुमरीमा नाचिरहेको व्यक्ति जब समस्यालाई जितेर त्यो समस्या भन्दा ऊ अगाडि उठ्न सक्छ, माथि उठ्न सक्छ, त्यो एउटा ज्योति समान देखिन्छ। त्यसकारण हामी समस्यासँग लड्न हरदम हरपल तयार हुनैपर्छ। केही समय अगाडिको र पछि आउने कुराको चिन्ता भन्दा पनि हामी वर्तमान अनुसार चल्नुपर्छ। त्यसकारण हामीले एकदमै खास समय बनाउन, हाम्रो जिन्दगी फरक तरिकाले जिउनका लागि हामी चाहिँ एउटा बच्चासँग शिक्षा लिएर पनि हामी सकारात्मक हुन सक्छौँ, हाम्रो जीवनलाई पुरै परिवर्तन गर्न सक्छौँ र हरेक समस्यासँग लड्न र जुझ्न सक्छौँ। यसको लागि सबैभन्दा उत्तम उपाय भनेको हामी मानसिक रूपमा तन्दुरुस्त रहनु हो। मानसिक रूपमा तन्दुरुस्त रहनका लागि हामी आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, शान्त स्वभावले अगाडि बढ्नुपर्छ।